कहाँ गएर आउँछु?
के है?
एकदम कस्तो खालको नराम्रो टाइपको नि हुँदैछ। अब ठिकै छ। बुढा आउँदैन, कुकुर म मात्र छु यार यहाँ त। लाज लाएर मलाई होडा भइसक्यो, कोही छैन। गरिदिउँ त। हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो भिडियो भ्लगमा होइन। म चाहिँ यो भिडियो चाहिँ युट्युब प्लस फेसबुक दुइटैको लागि बनाउँदैछु, किन भन्दाखेरि म चाहिँ एकदमै अनएक्टिभ थिएँ युट्युबमा पनि फेसबुकमा पनि। त्यही भएर चाहिँ म यो दुइटैको लागि चाहिँ एकदम सम्झना होस् भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। आशा गर्दछु हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ होला भनेर। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ जाँदैछु नेपालदेखि इन्डिया, मेरो माइतदेखि घर। मेरो घर इन्डिया हो भने माइत चाहिँ नेपाल हो नि त। अनि त्यही भएर म चाहिँ सोलो एक्लै ट्राभल गर्दैछु फर the first time. मैले फर्स्ट टाइम चाहिँ एकदम एक्लै ट्राभल गर्दैछु। अब कस्तो हुन्छ के हुन्छ केही पनि थाहा छैन मलाई। त्यही भएर चाहिँ म कतिको चाहिँ सक्छु भनेर चाहिँ आफूलाई आफूलाई च्यालेन्ज पनि दिँदैछु, अनि कतिको चाहिँ सक्छु भनेर भिडियो पनि बनाउँदैछु। त्यही हो। अब चाहिँ म एकछिन नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर एकछिन मेरो चाहिँ बेलुकाको 6:30को छ गाडी चाहिँ, 6:30मा जान्छु। भोलि बिहानै पुग्छु म, 6 बजीतिरै पुग्छु होला सायद, 6-10 बजीतिर। अनि मेरो चाहिँ फ्लाइट छ 2:50को। अनि त्यहाँबाट चाहिँ म घर पुगिहाल्छु बेलुकासम्म त होइन, भोलि बेलुकासम्म त। अनि त्यही भएर चाहिँ भिडियो गराएको साथीहरू हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। के के हुन्छ म अपडेट दिँदै गर्छु है त। सामान चाहिँ यहाँ यतिको प्याक भइसक्यो, यहाँ यतिको प्याक भइसक्यो। यो चाहिँ हाम्रो सबभन्दा पुरानो, मभन्दा पनि पुरानो होला, मभन्दा पनि ठुलो दराज छ होइन। यहाँ चाहिँ मेरो अलिअलि कपडाहरू यहाँ पनि छ, उताको रुमहरूमा पनि छ। अनि म अहिले चाहिँ लाने जति चाहिँ यहाँ प्याक गरिसकेँ। यहाँ छ एउटा, यो दुइटा भयो। अनि साइड ब्याग छ, सानो साइड ब्याग छ। यो चाहिँ मैले मतलब यसमा यो भित्र पर्सहरू हालेर डकुमेन्टहरू बोकेर यही लान्छु भनेर चाहिँ यसमा चाहिँ कपडा पनि छ कि भोलि म वहाँ गएर फ्रेस फ्रेस भएर नुहाइधुवाइ गरेर अनि यो कपडा चेन्ज गर्छु र अनि जान्छु भनेर कपडा मात्रै हालेको छु। कपडा, मेरो फोन छ एउटा, अनि चार्जरहरू समथिङ के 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 छ यहाँ चाहिँ होइन। अरू चाहिँ केही पनि छैन, मैले धेरै लिएर गएको छैन, यति नै हो। आउँदाखेरि मैले यो मात्र बोकेर आएको थिएँ, त्यही पनि आधी कपडा है, दुईवटा सेट कपडा लिएर आएको थिएँ म धेरै दिन बस्दिनँ भनेर। अनि बस्दा बस्दै धेरै दिन भयो, कपडा त भक्कु, यो भरि यो भरि सबै कपडै कपडा भयो साथीहरू। के गर्ने, छोरी मान्छे हो, यतिको त हुनै पऱ्यो होइन। त्यही हो। अब चाहिँ नुहाइ धुवाइ गरिसकेर फ्रेस फ्रेस भएर भेटौँला है त। जिगेर म अहिले।
ह्यान्डसम छु।
अँ, लास्टै ह्यान्डसम आयो, अफ्रिकाको फर्स्ट ह्यान्डसम भनेर।
एक बार तिमी भिडियो बनाएको।
अँ।
दोकानमा बसेर मजा आएन, एकपल्ट क्याफे गएर आइहाल्छु।
कहाँ गएर आउँछु?
क्याफे।
छ्या, यस्तो को कसको छ, यस्तो को कसको बुढा खायो यार।
हँ?
छ्या हौ।
ह्यान्डसम आउँछु।
कस्तो छ मेरो फोन, नयाँ फोन?
मेरो एकदम दामी।
मेरो। अलि म चाहिँ नुहाइ धुवाइ गरिसकेर अलिअलि सुक्दैछ कपाल चाहिँ। अनि यो चाहिँ टिका लगाएको मनोकामनाको, घर जाने बेलामा टिका लगाउन पायो मनोकामनाको चाहिँ। अब चाहिँ एकछिनमा म चाहिँ रेडी भएर हजुरहरूलाई भेट्ने छु है त। गाइस, म चाहिँ फाइनली रेडी भइसक्यो। मेरो ओओटिडी चाहिँ यही हो। आउँदा पनि यही लगाएर आएको थिएँ, जाँदा पनि यही लगाएर जाँदैछु। एकदमै कम्फर्ट होइन, रातिको ट्राभल हो नि त अहिले चाहिँ, अनि त्यही भएर एकदमै कम्फर्ट हुन्छ कि यो ड्रेसमा चाहिँ। अनि त्यही भएर यो ड्रेस लगाएर जानु आँटेको। अब के गर्नु, जानै पऱ्यो। अब बिहा भएर आइसकेको छोरी घरमा बसेर नहुने रहेछ। अब गएर आइहाल्छु जस्तो भएको भए चाहिँ के हुन्थ्यो होला, तर अहिले चाहिँ मलाई एकदमै मिक्स फिलिङ भइरहेको छ कि अब म कहिले आउँछु होला, अब के हुन्छ होला, अब मेरो आमा त एक्लै हुन्छ अब जस्तो खालको वाला मिक्स फिलिङ हुँदैछ कि मलाई। तर के गर्नु, अब जान त पऱ्यो। अब अर्काको घर गइसकेको छोरी मान्छे भइसकेपछि जान चाहिँ पर्ने रहेछ। अनि त्यही भएर मिक्स फिलिङ एकदम कस्तो खालको नराम्रो टाइपको नि हुँदैछ। अब के छ, जानै पर्छ खालको नि फिलिङ्स हुँदैछ। के गर्ने साथीहरू, अब यस्तै नै हो। मेरो सामानहरू चाहिँ रेडी भइसक्यो। अहिले चाहिँ टाइम भएको छ 5:25 भएको छ अहिले टाइम। अब चाहिँ म लागेको, अब तपाईँहरूलाई के के हुन्छ बाटोमा भनेर चाहिँ म देखाउँदै गर्छु, अपडेट दिँदै गर्छु है त। गाइस, अब चाहिँ म जान लागेको। यहाँ हेर्नु न, हेर्नु एकचोटि, हेर्नु न यहाँ। मम्मीलाई हेर्नै मन लागेन अरे, रुन मन लाग्यो अरे मम्मीलाई, त्यही भएर हेर्नुहुन्न अरे, मलाई छोड्न पनि जानुहुन्न अरे। म जाने हो, भाइहरूले लिएर जान्छ मलाई। म चढेँ है।
4 बजीबाट त्यहाँ चिया नास्ता खाएर हिँडेको।
कस्तो सिट? मेरो बस यही हो। यस्तो गाह्रो हुँदैछ मलाई, यस्तो फुटेको सिसामा लास्टै गाह्रो हुँदैछ यार। गाइस, म चाहिँ यो सिटबाट यहाँ सिफ्ट भइसकेँ यो सिटमा। मेरो यहाँ उ त्यो खोज्दा खोज्दा नभेटेर कस्तो भइसक्यो हालत चाहिँ। अब सुतिनँ भने अपडेट दिन्छु, सुत्यो भने डाइरेक्ट भोलि बिहान भेटौँ है त। फाइनली एयरपोर्टतिर लाग्यो। एक्लै हो म। अङ्कलसँग चट्ट लाएर गफ गर्दै जाने अब। ल है त गाइस, अब म त डाइरेक्ट एयरपोर्टमा गएर भेट्छु हजुरहरूलाई। हामी चाहिँ एयरपोर्टभित्र छिरिसक्यौँ। हामी जाने चाहिँ यसमा हो, एयर इन्डियाको। गाइस, विन्डो सिट नै पऱ्यो फेरि। म चाहिँ विन्डोमै पाएको थिएँ, विन्डोमै परेँ। सोलो ट्राभल चाहिँ एकदमै मजा आउँदो रहेछ है। Guys, doing my makeup in flightमा। फ्लाइटमा बसी बसी
नमस्ते, आशा है आपकी उड़ान आनंदमय रही और हमारे कैबिन क्रू ने भी आपकी देखभाल की। आपका फीडबैक हमारे लिए बहुत
डिब्रुगढमा आइसक्यो। मलाई मेरो बुढा लिन आउँछ भनेर यहाँ कुरेको, खै मेरो बुढै आयो। बुढाभन्दा पहिला मै नै आइपुगेछु यार गाइस। झ्याउ लाउनु यत्रो यत्रो सामान बोकेर। गाइस, यस्तो लाज लागिसक्यो मलाई होइन। डिब्रुगढ एयरपोर्टमा बसेको 5 मिनट भइसक्यो, बुढा आउँदैन, कुकुर म मात्र छु यार यहाँ त। लाज लाएर मलाई होडा भइसक्यो, कोही छैन। थेत्तेरिका, यस्तो नै हुँदो रहेछ। बरु योभन्दा त म एक्लै जान्थेँ यार। सरम लाएर ओभर भइसक्यो। यहाँ कोही छैन, यहाँ पनि कोही छैन, यहाँ पनि कोही छैन, म एक्लै हो। मैले यस्तो गर्दै यतापट्टि यहाँ गेटमा यस्तो गर्दै हेर्दै आँखा पाटिसक्यो, तर मेरो बुढा आउँदैन। पानी पनि परिसक्यो यार। यस्तो सबभन्दा रिस उठ्ने भनेको वेटिङ हो। यस्तो बुढा नै हुँदो रहेछ। रिस उठ्ने। ब्यागै नचिनिरहेको क्या मैले त। कुन चाहिँ ब्याग अरे नाम, ब्यागको नाम के थियो अरे भनेर सोधेको क्या मैले मम्मीलाई। खै ढोक गरिदिनु त। गाइस, ओ my God, एकछिन है। गाइस, फाइनली बुढाबुढीको भेट भयो। मेरो बुढाले त एकछिन बन्द गर्नु, यस्तो पो खाँदो रहेछ। ओ my God, हामी त्यत्रो पैसा पर्छ भनेर मलाई एउटा स्ट्रिङ खान लाग्थ्यो नेपालमा, त्यही नि पैसा महँगो पर्छ भनेर नखाइकन आएको। मेरो बुढा त यहाँ आइसीको खान्छ, म त नेपालीको पनि नखाएको। अझै खान लाग्थेँ मैले, ए महँगो पर्छ पो पैसा अहिले भनेर नखाइकन आएको म। आम्मामा। ह्यान्डसम भएर। ब्रान्ड होइन कि ह्यान्डसम भएर कता होला नि सोल्टी। आइस बुढी लिन 1 घन्टा पछाडि। ल गाइज, अब हामी भात खाने बेला हाम्रो सामान लिनु नि छ, दोकान छ, अनि सामान लिएर अनि भात खाने बेलामा भेटौँला है। भात खानु खुवाउँछ होला नि त भात। म त नेपालबाट त्यही भन्दै आएको, 3 दिन अगाडिबाट त्यही भन्दै आएको। बाई बाई, चार्ज पनि छैन फोनमा। गाइस, फाइनली हामीहरू यहाँ खाना खान आयौँ। कति कालो देखेको।
कालै त छ।
खाना खानु लागेको। अब चाहिँ हामी भात ह्याप्स खानु आँटेको। के भात भन्दाखेरि टोप्ला भात। अब खाने बेलामा भेट्नुपर्छ है त। अब हेजल पो रहेछ। हेजल, हेजल, हाई भन। भ्लग हो के? युट्युबमा आउँछ के? अँ।
दाँत पनि देखाइदियो भने युट्युबमा आउँछ।
गाइस, हाम्रो टोप्ला भात is ready. अनि यहाँ चाहिँ छ भेजिसहरू एकदमै आइटम। अनि चिकन आउँदैछ।
Chicken curry.
Guys, मेरो बुढाले मलाई आज भेटेको होइन, आम्मामा, कहिल्यै केटी नदेखेको जस्तो गर्न थालेको। अझै फर्स्टमा देख्ने बित्तिकै त लजाउँदो रहेछ, फर्स्ट टाइम भेटे जस्तो। खै किन हो गाइस, यहाँ आएर सुपारी खाएको, यस्तो खान मन लाग्यो, यस्तो पसिना पसिना भयो मलाई, गर्मी भएर लास्टै उडा।
यसो चलाइदिउँ।
एकछिन चलाउँछ, लास्ट गर्नु भयो यार बुढा। मेरो बुढाले चाहिँ हँसाउँछ कि एकदमै, के भन्नु छ र जिन्दगीको गोरेटोमा। को कसको बुढाहरू यस्तो छ, अब यस्तो बुढीहरूलाई कति दिनपछि भेट्यो भने यस्तो खालको हुने। मेरो मात्र हो कि तपाईँहरूको पनि यस्तै हो? के भयो, जुम्रा परे जस्तो हो?
डेन्ड्रफ भएको छ पुरा।
मेरो त्यस्तै भयो क्या, मेडिसिन
हेड एन्ड सोल्डर नुहाउँदै थिएँ, हराएको थियो, फेरि।
गाइस, डिस्टर्ब गर्दिनँ म बुढालाई, किनकि यसको लाइट बल्छ अनि डिस्टर्ब हुन्छ क्या। त्यही भएर बाई बाई। अब कहाँ गएर भेट्ने?
अब घर सिधै दिरागेट गर्छु।
अब दिरागेट गएर भेटौँला है त, रोक्यो भने। अब नरोक्यो भने, चार्जले साथ दियो भने। Bye bye. अनि होइन, हिजो चार्ज सकेको कारणले गर्दाखेरि चाहिँ म एकदमै भ्लग एन्ड गर्नै पाएन, त्यही भएर अहिले गर्दैछु। म चाहिँ अहिले दोकानमा छु। यो चाहिँ मेरो दोकान हो। यहाँ सामान लछरपछर छ, सब सामानहरू मिलाउनै छ। अनि सामान आधी गाडीबाट निकालेकै छैन, अनि आधी सामान आइपुगेकै छैन, आधी सामान आज लिन जानै छ अझै। त्यही भएर चाहिँ योहरू सफा गरिहालौँ भनेर चाहिँ हामीहरू सफा गर्न लागेको। अब बुढाबुढी मिलेर, मेरो बुढा चाहिँ उहाँ सामान छोड्न जानुभयो नि त, मान्छेहरूको सामान आएको थियो अर्डर, अनि त्यो छोड्न जानुभएछ। त्यति नै हो। अनि मलाई चाहिँ एकदमै मजा लाग्यो हो, सोलो ट्राभल गर्दाखेरि चाहिँ एकदम मजा हुँदो रहेछ कि, केही कुरा नजानेकोहरू पनि सबै कुरा सिकिँदो रहेछ कि सोलो ट्राभल भयो भने चाहिँ। त्यही भएर मलाई चाहिँ एकदम मजा लाग्यो साथीहरू। कहिलेकाहीँ एक्लै एक्लै हिँड्नुपर्ने रहेछ भन्ने बुझियो यहाँबाट चाहिँ। त्यही हो गाइज, मैले चाहिँ घरलाई एकदमै मिस गर्दैछु। त्यही हो, bye bye, see you in next vlog, next video. Bye bye guys.